ठिकै छ।
कहिलेबाट लाग्नुभएको यो मन्टेसरीमा?
मन्टेसरीमा भन्नुपर्दा म 2056 सालदेखि चाहिँ इन्भल्भ छु।
56 सालदेखि यतासम्म होइन, तपाईँले चाहिँ के के गर्नुभयो यो क्षेत्रमा?
हजुर। यस्तो छ, सबैभन्दा पहिला मैले एसएलसी दिने बित्तिकै स्कुलमा टिचिङ गर्न सुरु गरेँ सबैभन्दा पहिला होइन। अनि मेरो टिचिङ स्टार्ट भएको 2056 सालदेखि भयो। त्यसपछि पढाउँदै बच्चालाई पढाउँदै जाने सिलसिलामा चाहिँ मैले चाहिँ के सोचेँ भने ए यतिले त पुग्दो रहेनछ, किनभने यो भनेको त हाम्रो बेलामा हामीले जसरी पढ्यौँ त्यसरी मात्र रहेछ, यसलाई त केही चेन्ज गर्नुपर्ने रहेछ भनेर चाहिँ म आफैलाई नै भित्रदेखि आयो। त्यसपछि मैले यसको सिलसिलामा धेरै ट्रेनिङहरू दिएँ। अनि ट्रेनिङहरू दिइसकेपछि चाहिँ म आफै एउटा एज अ ट्रेनरको रूपमा आएको चाहिँ स्टाब्लिस भएँ।
प्रस्तुत हुनुभएको छ।
हजुर।
हिजो तपाईँले ट्रेनिङ लिँदा र आज दिँदा के फरक छ?
हजुर, धेरै फरक छ। यो एजुकेसन फिल्ड भनेको चाहिँ कस्तो छ भने दिनदिनै नयाँ कुराहरू आउँदै जान्छन्, हामीले त्यो दिनदिनै नयाँ कुराहरू आएकोलाई लिँदै जानुपर्छ। हाम्रो बेलामा ट्रेनिङ लिँदाको टाइम र अहिले दिँदाको टाइममै धेरै फरक भइसक्यो। जसरी हामीले पढ्दा र अहिले पढाउँदाको टाइममा फरक छ, त्यस्तै गरी हामीले लिँदा र अहिले दिँदा पनि धेरै फरकहरू भइसकेको छ।
मन्टेसरी शिक्षा भने चाहिँ कस्तो खालको शिक्षा?
मन्टेसरी शिक्षा भन्नाले विशेष गरेर बालमैत्री विद्यालय पनि भनिन्छ यसलाई नेपालीमा होइन, जहाँ चाहिँ बच्चाको इन्ट्रेस्ट अनुसारको एजुकेसन दिइन्छ, जहाँ बच्चाको चाहना अनुसारको एजुकेसन दिइन्छ, जहाँ बच्चाको सोचे अनुसारको एउटा बच्चाको इन्भाइरोमेन्ट बुझेर, बच्चाको मेन्टालिटी बुझेर, बच्चा के गर्न खोज्दैछ, के गर्न चाहन्छ, त्यो बच्चाको चाहना अनुसार चाहिँ दिने शिक्षा नै एउटा मन्टेसरी हो। जहाँ चाहिँ खेलाको भरमा स्पेसल टिचिङ मटेरियल्स युज गरेर सामानको आधारमा सिकाउने शिक्षा नै मन्टेसरी हो।
बच्चाहरू अब नर्मल सरकारी स्कुलमा नि पढ्न गएका हुन्छन् होइन, नर्सरी केजीमा पनि पढ्न गएका हुन्छन्।
हजुर हजुर हजुर
अब कतिपय अवस्थामा मन्टेसरी शिक्षाको शिक्षा लिने पनि बच्चाहरू छन्, पढिरहेछन् अहिले।
हजुर।
सामान्य रूपमा हेर्दाखेरि मन्टेसरीमा पढ्ने बच्चाहरू र अन्य स्कुलमा गएर पढ्ने बच्चाहरूमा के भिन्नता हुन्छ?
यस्तो छ म्याम है, मन्टेसरीमा पढ्ने बच्चाहरूमा भोकाएर सिकाएको हुँदैन, बच्चाहरूलाई चाहिँ भोकाएर सिकाएको हुँदैन। सिधै 1 2 सिकाउनुभन्दा अगाडि 1 भनेको यो हो, 2 भनेको यो हो भनेर अब्जेक्टबाट सिकाइन्छ भने सामान्य स्कुलहरूमा चाहिँ बच्चालाई सिधै 1 2 3 भनेर भोकाएको हुन्छ। सामान्य स्कुलको उद्देश्य भनेको कसरी हुन्छ, 1देखि 100सम्म बच्चाहरूलाई सिकाउँ, एदेखि जेडसम्म सिकाउँ, अनि कदेखि ज्ञसम्म घोटाइहालौँ, यो सेसनमा यति सिध्याउनै पर्छ भन्ने मेन्टालिटी हुन्छ भने मन्टेसरीमा चाहिँ बच्चाको चाहिँ खेलाइको भरमा जति सिक्छन् सिक्छन्, बच्चाको क्यापासिटीलाई आधार बनाएर, बच्चाको एजलाई आधार बनाएर सिकाएको हुन्छ मन्टेसरीमा चाहिँ।
तपाईँहरू त नर्मल्ली 56-57 सालदेखि लाग्नुभयो, धेरै वर्ष गर्नुभयो, तर नेपालमै मन्टेसरी शिक्षा भनेर चाहिँ कसरी सुरु भएको छ?
हजुर। यस्तो छ, अब नेपालमा स्पेसल भन्नुपर्दा 2001बाट इस्टाब्लिस भएको भनिन्छ होइन, अहिले 2016 भइसकेको छ। नर्मल्ली हिसाबले भन्नुपर्दा पनि नेपालमा मन्टेसरी शिक्षा सुरु भएको चाहिँ 15 वर्ष पुरा भएर 16 वर्ष लागिसकेको छ। तर पनि धेरैवटा स्कुलमा चाहिँ छैन, किनभने हाम्रो नेपालमा चाहिँ स्पेसल हुन्छ नि इन्भाइरोमेन्ट, हाम्रो जस्तो अविकसित देश भएर चाहिँ यो फस्टाउन सकेको छैन, स्पेसल विदेशीको तुलनामा फस्टाउन सकेको छैन। तर बिस्तारै बिस्तारै अहिले चाहिँ यो विगत 2-3 वर्ष अगाडिदेखि चाहिँ धेरैवटा स्कुलहरूमा मन्टेसरी भइसकेको छ। यसलाई चेतनाको अभावले पनि विशेष गरेर यो गार्जियनहरूलाई स्पेसल नेपालमा चाहिँ के छ भने teacher centre education, student centre education भन्दा पनि अभिभावक केन्द्रित शिक्षा भइरहेको छ क्या। किनभने केही पढाउन खोज्यो, मन्टेसरीमा भएको आइडियाहरू सेयर गर्न खोज्यो भने ओहो अभिभावकले के भन्छन् होला, कम्प्लेन आउँछ कि भन्ने हिसाबले चाहिँ पढाएको भएर यसमा चाहिँ चेतनाको कमीले गर्दा अझै सोचेको अनुसार फस्टाउन सकेको छैन नेपालमा मन्टेसरी। मन्टेसरीमा मैले भने मन्टेसरी भन्ने बित्तिकै बिहानदेखि बेलुकासम्म खुवाउनै पर्छ, मन्टेसरी भन्ने बित्तिकै धेरै के भेहिकल हुनैपर्छ, त्यो गर्नै पर्छ, सुताउनै पर्छ बच्चालाई भन्ने हुँदैन। मन्टेसरी जहाँ नर्मल स्कुल हो मन्टेसरी पनि त्यस्तै हो। जस्ट त्यहाँ अघि मैले भनिसकेँ हजुरलाई, इन्भाइरोमेन्ट क्रिएट गर्ने, पढौँ पढौँ लाग्ने इन्भाइरोमेन्ट क्रिएट गर्ने ठाउँ हो मन्टेसरी भनेको। अनि कतिपय के हुन्छ भने मन्टेसरीको सामानहरू चाहिँ काठको हुन्छ, अलिकति स्कुलले किन्दाखेरि महँगो पर्न जान्छ। तर स्कुलले के गरेको हुन्छ भने त्यो महँगो सामानलाई चाहिँ बच्चाको फीमा गाभेर पैसा धेरै लिने एउटा ट्रेन्ड बसेको छ। तर मन्टेसरी ट्रेनिङले के सिकाउँछ भने फोहोरलाई मोहोर बनाउँछ भनिन्छ होइन, त्यो फोहोर युजलेस मटेरियल्सहरूलाई चाहिँ चिटिक्क बनाएर ऱ्यापिङ गरेर त्यसलाई चाहिँ त्यो काठको सामान हामीले किन उचाल्ने त, काठको सामान किन युज गर्ने त, यहीबाट पनि त गराउन सकिन्छ नि भनेर अहिले ट्रेनिङमा त्यस्तो प्र्याक्टिकल कुराहरू पनि सिकाएको छ। त्योबाट बच्चालाई गराइयो भने न त धेरै कस्ट लाग्यो होइन, न त चाहिँ धेरै बच्चालाई त्यो आखिर त्यो सामान बच्चाले घर लिएर जाने त होइन, तर त्यो ट्रेन्ड बसेर चाहिँ मन्टेसरीमा अलिकति महँगो भएको हो कि जस्तो लाग्छ, तर सबै स्कुलमा त्यस्तो छैन म्याम।
काठमाडौँ बाहिर पनि यो ट्रेनिङ लिएर तपाईँहरू कता कता जानुभयो होइन, विभिन्न जिल्लामा।
हजुर हजुर।
काठमाडौँ बाहिर चाहिँ कस्तो छ मन्टेसरीको अवस्था, मन्टेसरी शिक्षाको अवस्था?
काठमाडौँ बाहिर चाहिँ अलिकति के छ भने स्पेसल अघि मैले भने मटेरियल्समै धेरै फरक छ। काठमाडौँमा भ्यालीमा आइसकेको मटेरियल्स त्यो बाहिर पुग्न धेरै फरक छ। अनि त्यसपछि जस्तै काठमाडौँमा टोल टोलमा मन्टेसरी ट्रेनिङ सेन्टर एउटा खुलिसकेको छ भने भ्याली बाहिर कतिपयलाई मन्टेसरी भनेकै थाहा छैन होइन, मन्टेसरी भनेको के हो, यो कहाँबाट इस्टाब्लिस्ड भयो भन्ने कुरा केही पनि थाहा छैन। त्यस्तै अब त्यही हो म्याम, अरू त ठिकै छ।
तैपनि पढाइराख्नु भएको छ।
हजुर, पढाइराख्नु भएको छ, बोर्डमा मन्टेसरी छ, भित्र गएर हेर्दा केही पनि छैन, नाम मात्रको मन्टेसरीहरू छ। त्यसरी त्यो फुल्ली रूपमा मन्टेसरी नेपालमा इस्टाब्लिस हुन त अझ धेरै समय लाग्छ।
56 सालदेखि यही फिल्डमा लाग्नु भएको छ होइन?
हजुर
अब मन्टेसरी शिक्षिकाहरूलाई, मन्टेसरीमा पढाउने शिक्षिकाहरूलाई ट्रेनिङ दिँदै हिँड्नु भएको छ, बुक पनि लेख्नु भएको छ मैले सुनेको।
हजुर हजुर हजुर
अब तपाईँको यो क्षेत्रमा होइन म के चाहिँ गर्छु भन्ने छ, कतिसम्म सुधार हुन सक्छ?
हजुर हजुर, यस्तो छ। अब यो फिल्डमा लागिसकेपछि कस्तो हुन्छ भने यसो फुर्सदको टाइममा नि के चेन्ज गर्न सक्छु होला, मैले दिइरहेको ट्रेनिङभन्दा भोलिको दिनमा के फरक गर्न सक्छु, योभन्दा अझै राम्रो दिँदा कस्तो होला, कसरी चाहिँ मैले राम्रो दिने होला भनेर विभिन्न इन्टरनेटहरूबाट सर्च गर्न मन लाग्छ। किनभने अहिले जे खोजे त्यही गुगलमा पाइहाल्छौँ हामीले होइन। नयाँ नयाँ कुराहरू पनि अरूले दिएको भन्दा पनि अलिकति फरक गरेर केही गर्न सकिन्छ कि जस्तो सोच चाहिँ आउँछ। सायद यही नै पेसाले हुन्छ होला।
यो मन्टेसरी शिक्षामा
म चाहिँ एउटा पहिला साधारण एउटा गभर्मेन्ट स्कुलमा पढेको होइन। अनि हाम्रो चाहिँ त्यतिखेर त्यहाँ हजुरलाई पनि थाहा होला, फाउन्डेसन अफ एजुकेसन भनेर एजुकेसन भन्ने एउटा कोर्स हुन्छ कि। अनि त्यसमा चाहिँ अलिकति मन्टेसरी शिक्षाको बारेमा यस्तो यस्तो गरे भनेर त्यो लेखेको थियो। अनि के रहेछ यो मन्टेसरी भनेको, कसरी गर्दा रहेछन् भनेर मलाई सानो जिज्ञासा भएको थियो। अनि जब मैले 2054 सालमा एसएलसी पास गरेँ, अनि जब म कलेज पढ्न आएँ, मेरो चाहिँ ब्याकग्राउन्ड पनि एजुकेसनै भयो कि। अनि त्यो एजुकेसन पढ्दाखेरि पनि त्यहाँनिर पनि हामीले चाहिँ त्यो राणाकालीन शिक्षामा पनि एउटा कुन राणाले चाहिँ मन्टेसरी शिक्षालाई अलिकति अपग्रेड गर्नुभयो भनेर मैले सुनेको थिएँ। अनि मन्टेसरी भन्दा नि म चाहिँ प्रेरणा भएको भनेको चाहिँ एक्टिभिटी बेस्ड, जस्तो अब हामी त खालि बच्चालाई चाहिँ घोकाउने अनि टिचरले पिट्ने, जानेन भने उसलाई पिटाइदिने खालको शिक्षा हुन्थ्यो। त्योभन्दा पनि कसरी चाहिँ उनीहरूलाई एउटा जोयफुल इन्भाइरोमेन्टमा कसरी सिकाइन्छ भन्ने बारेमा चाहिँ अलिकति मलाई जान्न मन लागेको थियो। अनि जब मैले काठमाडौँ आएँ 2060 सालमा, अनि त्यसपछि चाहिँ अनि मैले ट्रेनिङ सेन्टरहरू पढाउने कुनै बोर्डिङ स्कुलहरू जबको खोजीमा हिँड्दाखेरि चाहिँ मन्टेसरी लेखेको स्कुलहरू बोर्ड देखेँ क्या। जब बोर्ड देखेँ, ओहो यो स्कुलको बोर्डमै यो मन्टेसरी छ, के रहेछ त, म पनि यसमा अलिकति छिर्न पऱ्यो भनेर मैले चाहिँ एउटा ट्रेनिङ सेन्टरमा गएँ। अनि मलाई धेरै ट्रेनिङ सेन्टरहरूको बारेमा पनि थाहा थिएन, जस्ट म बानेश्वर बस्ने भएको भएर चाहिँ बेस्ट मन्टेसरी ट्रेनिङ सेन्टर भन्ने ट्रेनिङ सेन्टरमा गएँ। अनि त्यहाँ गएपछि म्यामको कुरा सुनेपछि चाहिँ एउटा जोयफुल इन्भाइरोमेन्टमा एभ्री चाइल्ड is unique भनेर बच्चाहरूको इन्डिभिजुअल इन्ट्रेस्टको आधारमा चाहिँ उनीहरूलाई एजुकेसन दिइन्छ भनेपछि चाहिँ अनि मलाई एकदमै सिक्न मन लाग्यो। अनि त्यसपछि मैले यो मन्टेसरीको लाइनमा
तपाईँले पढाउन सुरु गरेदेखि अहिलेसम्म होइन मन्टेसरीको प्रभाव चाहिँ कस्तो भेट्नु भएको छ?
नेपालको कन्टेक्स्टमा होइन, हाम्रो नेपालको कन्टेक्स्टमा हेर्दाखेरि चाहिँ अब फुल्ली मन्टेसरी भनेर चाहिँ सकिँदैन होइन। त्यो चाहिँ हामीलाई ढाँट्नु पनि हुँदैन। त्यसरी हामी फुल्ली गर्छौँ भन्यो भने चाहिँ हामी आफै ढाँटिन्छौँ। त्यो भएको भएर फुल्ली मन्टेसरी चाहिँ सम्भव छैन। तर कस्तो भन्दाखेरि त्यही मेटेरियलहरूबाट लो कस्टमा उनीहरूलाई चाहिँ एक्टिभिटीबाट अनि त्यही कखलाई घोकाएर सिकाउने ठाउँमा हजुरको त्यो विभिन्न फ्ल्यास कार्डहरू मार्फत अनि सेन्सोरियल एक्टिभिटीहरू मार्फत गराउँदाखेरि चाहिँ बच्चाहरूले चाहिँ एकदमै राम्रो लर्निङ गरेको छ।
नेपालमा अहिले काठमाडौँमा त झन् सबै धेरै भेटिन्छ होइन मन्टेसरी भनेर बोर्ड टाँसेका। तपाईँहरूले त्यो मन्टेश्वरीहरूमा कतिको अनुगमन गर्ने गर्नुभएको छ र मन्टेश्वरी भनेर खुलेका ती मन्टेश्वरी स्कुलहरू मन्टेश्वरीको मापदण्डभित्र कतिको छन्, कति प्रतिशत जति मन्टेश्वरीकै मापदण्डभित्र खुलेका छन्?
मलाई त लाग्छ म्याम, धेरै मापदण्डभन्दा बाहिर छ। अब कतिजनाले चाहिँ कस्तो भने जो फाउन्डर प्रिन्सिपल आफू हुनुहुन्छ होइन, उहाँहरूलाई नै रियल्ली मन्टेश्वरी के हो उहाँहरूलाई थाहा छैन। तर हाम्रो चाहिँ एउटा कस्तो भने यो मन्टेश्वरीलाई अलिकति विकृतिको रूपमा लिएको छ कि, जस्तो एउटा मार्केटिङ मन्टेश्वरी भन्ने बित्तिकै चाहिँ पेरेन्ट्सहरूले बच्चा पठाउनुहुन्छ।